र घन्टीको चिन्हलाई छुनु भई नोटिफिकेसन अन गर्नुहोला। यसो गर्नाले भिडियो अपलोड गर्ने बित्तिकै तपाईले देख्न पाउनुहुनेछ।
राइस। अब यो स्ट्रक्चर छ यहाँ shall plus future structure, future perfect टेन्सको subject plus shall have अथवा will have plus V3 है। पर्फेक्ट भन्ने बित्तिकै V3 आउँछ, अब्जेक्ट हुन्छ। पूर्ण भविष्यकाल फ्युचर पर्फेक्ट टेन्स। मैले भात खाएको हुनेछु, I shall have eaten rice. जस्तै आई भनेको यो सब्जेक्ट एस भइहाल्यो, स्याल ह्याभ भनेको मैले स्याल विल र स्याल ह्याभमा एउटा छान्नु पर्ने, मैले चाहिँ स्याल छाने। आईसँग वीसँग मैले स्याल राख्छु, तर विल पनि लाग्छ, जुन राखिन हुन्छ। We shall have eaten, मैले चाहिँ स्याल नै राख्छु किनभने अरूमा चाहिँ विल लाग्ने हुन्छ। You will have eaten rice, यताको यो दुईटामा एउटा यताको लागेको छ यो will have, अनि अब यो V3 past tense भइहाल्यो। ल अरूमा he C तल यहाँनिर यी देखेको छैन, अहिले लेखेको छ she will have eaten rice, he will have eaten rice भन्ने छ है। विल लाग्छ सबैमा, त्यो कुरा चाहिँ थाहा हुनु पर्यो। अब यिनीहरू तिनीहरूसँग पनि त्यही हुन्छ, यिनीहरूसँग पनि इटन राइस will नै लाग्छ, will have, अनि you have eaten rice, Take will have eaten rice, अनि Rita will have eaten rice यसरी, अनि Take and Rita will have eaten rice
यदि यस भिडियोलाई तपाईहरूले मन पराउनु भएको छ भने अवश्य एक लाइक गरिदिनुहोला।
पर्ने हुन्छ। मैले चाहिँ स्याल नै लगाउँछु। अब पूर्ण भविष्यकाल पास्ट फ्युचर पर्फेक्ट टेन्समा यहाँ यी I we यो भर्बसँग के अरे कर्तासँग यतातिर चाहिँ के लाग्छ त स्ट्रक्चर भन्ने स्याल have V3 है। पूर्ण भन्ने बित्तिकै जुनसुकै टेन्समा V3 आउँछ। यहाँ चाहिँ पूर्ण वर्तमानमा जस्तो ह्याज लाग्दैन है, त्यहाँ चाहिँ ह्याभ पनि ह्याज पनि लाग्थ्यो भने यहाँ चाहिँ जुनसुकै यो यी कर्ताहरूमा चाहिँ हामीले के देख्छौँ भने ह्याभ मात्र लगाएको छ र अन्तिममा चाहिँ V3 नै छ अथवा भर्ब 3, जस्तै इटन भन्ने हुन्छ, जस्तै एन्डिड, ENDED, ended, यसरी रेगुलर इरेगुलर भर्बलाई तपाईँले हेर्नुहोला त्यो बुझ्नको लागि। ल यसलाई याद गर्नुहोला।
यस भिडियोलाई सेयर गर्नुभई धेरैभन्दा धेरै मित्रहरूलाई हेर्ने अवसर प्रदान गरिदिनु। फ्युचर पर्फेक्ट टेन्समा हामीले माथि भिडियोमा हेरिसकेको छौँ। सूत्र हुन्छ subject plus shall have plus यो will have हुन्छ। यहाँ प्रेजेन्ट पर्फेक्टमा जस्तो ह्याज लाग्दैन, यहाँ ह्याभ मात्रै लाग्छ है। फ्युचर पर्फेक्टमा चाहिँ फ्युचर पर्फेक्ट टेन्समा अनि प्लस V3 हुन्छ। हरेक पर्फेक्ट टेन्समा चाहिँ V3 हुन्छ भनेर मैले भनेको थिएँ। अनि यहाँ यस्तै लागेको छ। जस्तै उदाहरणको लागि सब्जेक्ट वीसँग मैले यो स्याललाई लिए, we shall have अनि के हुनु पर्यो, V3 हुनु पर्यो, गोन, गोन स्कुल। यसले के बुझाउँछ भन्दाखेरि भविष्यमा गएको गइसकेको हुनेछ भन्ने कुरा बुझाउँछ। जस्तै we shall have gone school भनेर यहाँ भनेको छ। अनि हामी स्कुल गइसकेका हुनेछौँ भन्ने कुरा यो गोन भनेको चाहिँ V3 हो है। यो गो V1 हो, यसको रूप परिवर्तन भएर यहाँ V3 भएको छ। पास्ट पार्टिसिपेटमा यो परिवर्तन भएको छ। अनि अर्को उदाहरण चाहिँ जस्तै हिसँग के लाग्छ, will, he will have, ह्याभको have आयो अनि V3मा चाहिँ के लेख्ने, he will eaten rice.
उदाहरणको लागि यो छोटकारीमा उसले चाहिँ के खाएको हुनेछ भन्दाखेरि खाएको छैन तर खाएको हुनेछ, पछि भविष्यमा खाएको हुनेछ। के खाएको हुनेछ भन्दाखेरि राइस हुनेछ। यो भी थ्री यो भयो। अनि ही भएको कारणले गर्दाखेरि विल र will have यहाँनिर लागेको छ यसरी। अनि यसमा पनि सबैमा भी थ्री नै लाग्छ, कुनैमा यसमा चाहिँ अब भी थ्री नै सबैमा यो बहुवचन एकवचन तपाईँले तालिकामा हेर्नुभयो भने तालिकामा पनि देख्नुहुनेछ, भी थ्री नै लाग्छ। आयो यो आई र उहीसँग मात्रै स्यालको प्रयोग र अरूमा चाहिँ एउटै हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। आशा छ तपाईँहरूले यस भिडियोबाट केही न केही कुराहरू सिक्नुभयो होला। यदि सिक्नु भएको छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला।